नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
20 वर्षपछि नेपालले आयोजना गरेको 13औं दक्षिण एसीयाली खेलकुद सागको काठमाडौँमा भव्य उद्घाटन। उद्घाटन समारोहमा हजारौंको सहभागिता।
उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी। कास्कीमा नेकपाकी विद्या भट्टराईको जित निश्चित। बागलुङमा जनमोर्चाको अग्रता।
जनयुद्धका राम्रा नराम्रा सबै घटनाको आफैले जिम्मेवारी लिने प्रचण्डको प्रतिबद्धता। द्वन्द्वकालीन घटनाका सबै दोषीलाई आममाफी दिने पक्षमा नरहेको प्रश्नोक्ति।
अमेरिकाको साउथ डाकोटा राज्यमा विमान दुर्घटना, चालकसहित 9 यात्रुको मृत्यु, 3 जना घाइते।
र 13औं साग खेलकुद प्रतियोगिताको आजदेखि औपचारिक रूपमा सुरु। पुरुष भलिबल उपाधिका लागि श्रीलङ्का र पाकिस्तान भिड्ने। अब समाचार विस्तारमा। 13औं दक्षिण एसीयाली खेलकुदको भव्य उद्घाटन भएको छ। उद्घाटन समारोह अहिले जारी छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले सागको उद्घाटन गर्नुभएको हो। साग उद्घाटनको मार्च पासमा नेपालको झण्डा ओलम्पियन भारतोलक कमल बहादुर अधिकारीले बोक्नु भएको छ। उहाँले सन् 2006मा भएको दशौं सागमा स्वर्ण पदक जित्नु भएको थियो। यस्तै सागमा 4 पटक स्वर्ण जितेका तेक्वान्दोका दीपक विष्टले ओलम्पिक दीप प्रज्वलन गर्नुभएको छ। नेपाल सहित सहभागी सबै राष्ट्रले आफ्नो देशको कला, संस्कृति र पहिचान झल्कने प्रस्तुति दिइरहेका छन्। उद्घाटनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, विद्यार्थी र विभिन्न जात जातिका झाँकी प्रदर्शन गर्दैछन्। नेपालमा तेस्रो पटक साग आयोजना भएको हो। सन् 1994मा नेपालबाटै सुरु भएको सागको 8औं संस्करण नेपालले 1999मा आयोजना गरेको थियो। 13औं सागमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, माल्दिप्स र भुटानका करिब 3000 खेलाडीले 26 खेलमा 317 स्वर्ण, 317 रजत र 481 काँस्यका लागि प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन समारोह 3 घण्टा 14 मिनेट सञ्चालन हुनेछ। शनिबार भएको उपनिर्वाचनको मत परिणाम लगभग घोषणा भइसकेको छ। तर उपचुनावमा दलहरूले आफ्नो गढ मानिएको क्षेत्र गुमाएका छन् भने आशा नै नगरेको ठाउँमा विजयको झण्डा फहराएका छन्। यो उपनिर्वाचनको परिणामले गणितीय अर्थ नराख्ने भए पनि यसले एउटा राजनीतिक सन्देश भने पक्कै दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
2074 सालको चुनावमा करिब 3000 मत अन्तरले विजयी भएको नेकपाको उम्मेद्वारलाई पराजित गर्दै यो उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले उति नै मत अन्तरमा भक्तपुर क्षेत्र नम्बर 1 कमा विजयी हासिल गर्यो। नेकपाका उम्मेद्वार देवीप्रसाद ढकाललाई पराजित गर्दै नेपाली काङ्ग्रेसका कृष्णलाल भँडेल प्रदेशसभा सदस्यमा विजयी भए, जसलाई भँडेल स्वयंले सानो जनमत संग्रह नै जितेको रूपमा अर्थ्याएका छन्।
यो निर्वाचनलाई एउटा मिनिमम जन्मसङ्ग्रहको रूपमा लिएको छु। मेरो एजेन्डा भनेको जुन अहिले भइरहेको विसङ्गति विकृतिको एउटा बुलन्द आवाज उठाउने मेरो रहन्छ। मैले पहिले पनि व्यक्त गरेको छु, जुन बाधाघाटाहरू जुन अचकल्ट छन्, पुरा गरेका छैनन्, यी कुराहरूको मैले नगरकोट सडकको बारेमा मैले कुरा उठाएको छु। अन्य विकास निर्माणका कुराहरूमा मेरो तीव्रताका साथ मैले आफ्नो बल, बुद्धि र विवेकले भ्याएसम्म जनताको सेवामा समर्पित रहनेछु।
यो त प्रतिनिधि घटना मात्र हो। शनिबार भएको उपनिर्वाचनले थुप्रै स्थानमा 2074 सालको चुनावको परिणाम उल्ट्याएको छ। 2074 सालको चुनावमा नेकपाले जितेका स्थानमा अहिले काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यस्तै काङ्ग्रेसले जितेका स्थानमा अहिले नेकपाले विजयी झण्डा फहराएको छ। त्यति मात्र होइन, मधेस केन्द्रित दलले विजय हासिल गरेका कतिपय सिटमा अहिले नेकपा र काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्, जसलाई राजनीतिक विश्लेषकहरू राजनीतिक दलहरूले जनताको परिवर्तनको भावना सम्बोधन गर्न नसक्दाको परिणाम ठान्दछन्।
व्यक्तिदेखि व्यक्तिसम्मलाई चाहिँ मतदाताहरूले परिचित हुन्छन्। त्यो उम्मेदवारले हिजो आफू निर्वाचित भएर कस्तो काम गर्यो, जनताको समस्याको बारेमा ऊ कति संवेदनशील भयो, त्यसले पनि मान्छे चाहिँ के भने परिवर्तन खोजिएको चाहिँ यो सङ्केत यसले पनि दिन्छ। किनभने काङ्ग्रेसले जितेका ठाउँमा कम्युनिस्टले जित्ने, कम्युनिस्टले जितेका ठाउँमा काङ्ग्रेसले जित्ने।
उपचुनाव भएका स्थानीय तहका 43 वडा मध्ये तत्कालीन एमाले जितेका 21 र माओवादी केन्द्रले जितेका 2 गरी 23 वडा थिए। त्यसमध्ये नेकपाले 7 वडा गुमाएको छ। यसअघि जितेका हिलियाङ 7 पाँचथर, धनपाल थाम 2 मोरङ, हरिपूर्वा 1 सर्लाही, भरतपुर 16, मालारानी 3 अर्घाखाँची, घोराई 16 दाङ र दोगडा केदार 4 बैतडी नेकपाले गुमाएको छ। तर यसअघि काङ्ग्रेसले जितेका 7 र विप्लव समर्थित स्वतन्त्र उम्मेद्वारले जितेको थवाङ समेत गरी 8वटा नयाँ वडामा नेकपाले विजयी हासिल गरेको छ। यसअघि काङ्ग्रेसले जितेका फिदिम 1 पाँचथर, पौवा दुम्बा 1 भोजपुर, कल्याणपुर 12 सिराहा, इन्द्रावती 8 सिन्धुपाल्चोक, कोहलपुर 6 बाँके, मेलङ्खे 5 अछाम र त्रिवेणी 1 बाजुरा नेकपाले जितेको छ। यसरी हेर्दा समग्रमा नेकपाले एउटा वडाको नेतृत्व थपेको छ। त्यस्तै काङ्ग्रेसले जितेका 12 वडामा उपचुनाव भएको थियो, जसमा 8 वडाको नेतृत्व गुमाएको छ। त्यस्तै काङ्ग्रेसले जितेका 12 वडामा उपचुनाव भएको थियो, जसमा 8 वडाको नेतृत्व गुमाएको छ। गुमाएका 8 मध्ये 7मा नेकपा र 1 स्थानमा समाजवादी पार्टी विजयी भएको छ। काङ्ग्रेसले यसअघि जितेका फिदिम 1 पाँचथर, पौवा दुम्बा 1 भोजपुर, कल्याणपुर 12, इन्द्रावती 8 बारागढी 1 12, कोहलपुर 6, त्रिवेणी 1 बाजुरा र मलेखे 1 5 अछाम काङ्ग्रेसले गुमाएको छ। तर नेकपाले जितेका 6वटा र राजपाले जितेको 1 वडाको नयाँ नेतृत्व आफ्नो पक्षमा काङ्ग्रेसले पारेको छ। काङ्ग्रेसले हिलिहाङ 7 पाँचथर, धनपाल थाम 2 मोरङ, गढीमाई 2 रौतहट, भरतपुर 16 चितवन, मालारानी 3 अर्घाखाँची, घोराई 16 दाङ र दोगदा केदार 4 बैतडीमा नयाँ जित निकालेको छ। यसरी हेर्दा समग्रमा काङ्ग्रेसले एउटा वडाको नेतृत्व गुमाएको छ। यसअघि राष्ट्रिय जनता पार्टी राजपाले जितेका 3 मध्ये 1 वडा गुमाएको छ, तर स्वतन्त्र वडाध्यक्ष भएको ठाउँमा चुनाव जितेर समग्रमा 3 वडामै उसले साख जोगाएको छ। यस्तै समाजवादी पार्टीले 1 सिट थपेर 3 बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, उपचुनाव भएको एकमात्र प्रतिनिधि सभा सिट कास्की 2मा नेकपाकी उम्मेद्वार विद्या भट्टराईको जित भएको छ। यसै विषयमा थप जानकारी दिनका निम्ति हामीसँग पोखराबाट हाम्रा संवाददाता सुभाष पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुभाष सिंह हामीलाई सुन्दै हुनुहुन्छ? सुभाष सिंह, दर्शकवृन्द, हामी हाम्रा संवाददाता सुभाष पौडेलसँग कुराकानी गर्ने प्रयासमा छौँ। सुभाष सिंह,
हजुर प्रसन्नजी।
के छ अहिलेको पछिल्लो अवस्था? त्यहाँ चाहिँ नि नेकपाकी उम्मेद्वार विद्या भट्टराईको जित भएको छ, उहाँले कति मत प्राप्त गर्नुभएको छ, हामीलाई समग्र यो विषयमा जानकारी गराइदिनुहोस्।
प्रसन्नजी, भर्खरै विद्या भट्टराई कास्की क्षेत्र नम्बर 2 बाट विजयी हुनुभएको छ। उहाँले 8403 मतले विजयी हुनुभएको छ र उहाँले समग्रमा 24,394 मत ल्याउनु भएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खेमराज पौडेलले 15,991 मत ल्याउनु भएको छ प्रसन्नजी। र यति बेला भर्खरै निर्वाचन आयोगले विद्या भट्टराईलाई विजयी उम्मेदवारको रूपमा घोषणा गरिसकेको अवस्था छ।
यसरी औपचारिक घोषणा गर्दै गर्दाखेरि जस्तो हिजोको कुरा मैले जोड्न चाहेँ, हिजो तपाईँले 8 बजेदेखि नै यो मतगणना सुरु हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, यो नतिजा अलिकति आउन ढिला भएको होइन, के कारणले गर्दाखेरि ढिलो भएको जस्तो लाग्छ?
प्रसन्नजी, हिजो 8 बजेसम्ममा मतपेटिकाहरू कास्की जिल्ला समन्वय समितिको भवनमा आइपुग्यो र सर्वदलीय बैठक बसेपछि 10:30 बजेबाट मतगणना सुरु गर्ने भनिएको थियो र सबै राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ आइपुग्नु भएको पनि थियो। तर भित्र विवाद भए पछाडि मुचुल्का उठाएको विषयमा विवाद भएर त्यसलाई फेरि मिलाएर सर्वदलीय बैठक बस्दाखेरि रातको 1:45 बजेबाट मात्रै मतगणना सुरु भएको थियो। त्यसले गर्दाखेरि आज मत परिणाम आउन अलिकति ढिलो भएको अवस्था हो र अहिले चाहिँ सम्पूर्ण वडाहरूको सबै उम्मेदवारको मत परिणाम आएर विजय घोषणा भइसकेको अवस्था छ। प्रसन्नजी।
अब यसै गरी मतदाताले चाहिँ कसरी खुसियाली मनाइरहेका छन्, जस्तो कि जित हासिल गरिसके पछाडि त्यहाँ भएका स्थानीयहरूले पनि खुसियाली मनाइरहेका छन् होला, के कस्तो अपेक्षाहरू गरिरहेका छन् त्यहाँका स्थानीयले, के भन्दैछन्?
प्रसन्नजी, पक्कै पनि कास्की क्षेत्र नम्बर 2 भनेको पोखरा महानगरपालिकाको 11वटा वडामा भएका मतदान हुन् र यी मतदानमा वडा नम्बर 33बाट चाहिँ मतगणना सुरु गरिएको थियो र मतगणना सुरु भए लगत्तै विद्या भट्टराईले चाहिँ अग्रता दिनुभएको थियो र उहाँले चाहिँ समग्रमा विजय हासिल गरिसक्दाखेरि यति बेला मात्रै होइन दिउँसैबाट कार्यकर्ताहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो र दिउँसैदेखि उहाँहरू नारा लगाएर खुसियाली मनाएर बाजा बजाएर गीत गाएर नाचेर सडकमा रमाइलो गर्नुभएको थियो भने यति बेला त विजय उत्सव गरेर सबले अबिर जात्रा गरेर समन्वय समितिको परिसर चाहिँ एकदम नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताको उल्लासमय अवस्थामा रहेको छ। हामीले ब्याकग्राउन्डमा पनि सुनिरहन सक्छौँ, ठुलो नाराबाजी भइरहेको छ, विजय जुलुस भइरहनु भएको छ। यति बेला विद्या भट्टराई पनि त्यही जुलुसमा सामेल हुनुभएको छ र कार्यकर्तासँग खुसी साटिरहनु भएको अवस्था छ। प्रसन्नजी।
हुन्छ, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशबाट हाम्रा संवाददाता सुभाष पौडेल। कास्की 2मा नेकपाका उम्मेद्वार विद्या भट्टराईको जित भएको विषयमा हामीसँग थप कुराकानी गर्दै हुनुहुन्थ्यो। शनिबार भएको उपनिर्वाचनको मत परिणाम लगभग लगभग घोषणा हुँदै गर्दा यसैगरी बागलुङमा चाहिँ राष्ट्रिय जनमोर्चाका उम्मेद्वारले अग्रता लिएका छन्। बागलुङ 2 खमा जनमोर्चाले 2964 मत ल्याउँदा उसलाई नेपाली कङ्ग्रेसले 2619 मतले पछ्याइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले माओवादी जनयुद्धका क्रममा भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफूले लिने बताउनु भएको छ। आज पार्टी मुख्यालय धुम्बराहीमा द्वन्द्वकालमा मारिएका तत्कालीन नेकपा एमालेका नेता बुद्धिमान पाखरिनको 17औं स्मृति सभालाई सम्बोधन गर्दै जनयुद्धका क्रममा भएका सबै घटनाको जिम्मेवारी लिने बताउनु भएको हो। संक्रमणकालीन न्याय सम्पादन गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाएर र द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन आफू प्रयासरत रहेको बताउनुभयो। माओवादी जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको अध्यक्ष भएकाले आफूले त्यसको जिम्मेवारी लिने बताउनुभयो। जनयुद्धमा मारिएका भए पनि सबैलाई सम्बोधन हुने गरी सत्य निरूपण होस् भन्ने पक्षमा आफू रहेको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले आफूहरू आम माफीको पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो।
कम्युनिस्ट पार्टीका नेताहरू या कम्युनिस्ट पार्टीको मान्यता चाहिँ हामी आम माफीको छैन। हामी घटनाको स्थिति के हो भन्ने छानबिन गरेर घटना घटना अनुसार नै कति चाहिँ मेलमिलापमा जान सक्ने खाले हुन्, कति परिपूरणद्वारा हल हुन सक्ने खालका हुन्, कति अन्य तरिकाद्वारा सामूहिक रूपले शहीदहरूको चाहिँ पार्कहरू बनाएर चाहिँ उनीहरूको प्रतिमाहरू बनाएर सम्मान गर्ने तरिकाले कति समाधान होला, कति कारबाहीले समाधान होला भन्नेतिर नै भएको कुरा म जानकारी गराउन चाहन्छु।
द्वन्द्व पीडितहरूको माग बमोजिम सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको अहिलेको कानुन संशोधनको तयारी भइरहेको उहाँको भनाइ छ। आयोगका कामलाई तीव्रता दिन छिट्टै पदाधिकारीहरू नियुक्त गरिने पनि उहाँले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको घाउ निको हुँदै गएकाले उहाँको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। ओलीको मृगौला लगायत समग्र स्वास्थ्य स्थिति राम्रो रहेको चिकित्सकहरूको भनाइ छ। प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको र शल्यक्रिया गरिएको घाउ निको हुँदै गएको उपचारमा संलग्न महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या आएपछि यही मङ्सिर 10 गते सोही केन्द्रमा शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्रीले बिहिबारदेखि नै ठोस खाना खान र बिस्तारै हिडडुल गर्न थाल्नु भएको छ। शल्यक्रिया गरिएको घाउ यही क्रममा सुधार भएमा यो हप्ता प्रधानमन्त्रीलाई डिस्चार्ज गर्न सकिने अस्पतालले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य क्षेत्रको अनियमितता अन्त्य गर्ने बताउनु भएको छ। भरतपुर अस्पतालको निरीक्षण गर्न चितवन पुग्नुभएका मन्त्री ढकालले अस्पतालले गरेको कार्यक्रममा अनियमितता रोकेर नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिनेतर्फ ध्यान केन्द्रित गरेको बताउनुभयो। केही अस्पतालले आवश्यकता भन्दा कमिसनको लोभमा काम गर्ने गरेको भन्दै त्यस्तो कमिसनको रकम जनताको सेवामा लगाउने सोचमा रहेको बताउनुभयो।
अलि बल गर्नुभयो भने त्यसको प्रभाव त्यहाँ पनि परिहाल्छ। त्यो निर्देशनपछि पनि मलाई काम गर्नका लागि थप तपाईँहरूका सुझावमा अनुकूलता नै प्राप्त हुनेछ भन्ने मैले ठानेको छु। राम्रो गरौँ, राम्रो गर्नका लागि चाहिँ मेरो सहयोग म तपाईँहरूसँगै रहन्छु।
मन्त्री ढकालले चिकित्सक, नर्स र कर्मचारीको सेवा वृद्धि गर्दै जनतालाई सुविधा दिनेतर्फ आफ्नो ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो। राजनीति गरुन्जेल र सार्वजनिक पद धारणा गरुन्जेल पदको दुरुपयोग नगर्ने बताउनुभएका मन्त्री ढकालले आफूले एक रुपैयाँ नलिने र अनियमितता गर्नेलाई पनि नछोड्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि सुनसरीको हरिपुरमा एम्बुलेन्स र ट्रक ठोकिँदा 7 जनाको मृत्यु, 12मा पनि दुर्घटना हुँदा एक बालकको मृत्यु। आज विवाह पञ्चमी, सीता र रामको विवाहको सम्झना, जानकी मन्दिरमा भक्तजनहरूको घुइँचो। र धावन मार्ग र पार्किङ स्थल मर्मत सम्भारका लागि भरतपुर विमानस्थल आजदेखि बन्द, 10 दिनमा मर्मत सम्भार सकिने अपेक्षा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुनसरीको कोशी गाउँपालिकाको हरिपुरमा एम्बुलेन्स र ट्रक एक आपसमा ठोकिँदा 7 जनाको मृत्यु भएको छ। विराटनगर स्थित गोल्डेन अस्पतालबाट उदयपुर जाँदै गरेको को 1 6 9364 नम्बरको एम्बुलेन्स र वीरगञ्जबाट विराटनगर जाँदै गरेको ना 2 ख 9082 नम्बरको ट्रक एक आपसमा ठोकिँदा एम्बुलेन्समा सवार 7 जनाको मृत्यु भएको हो। दुर्घटनामा उदयपुर त्रियुगा नगरपालिका 10 बस्ने राजेश दनुवार, दुर्गाधन राई, टेकेन्द्र राई, तुलाबहादुर राई, मुकेश राई, दिनेश राई रहेका छन्। शिवमाया राईको भने उपचारका क्रममा मृत्यु भएपछि उदयपुर स्थित घर लैजाँदै गरिएको थियो। सुनसरीका प्रवक्ता डीएसपी विनोद शर्माका अनुसार ठक्कर खाएपछि उछिटिएको एम्बुलेन्स सडकमा उल्टो बजारिएको थियो। यस्तै महेन्द्र राजमार्गको निजगढ सडकखण्ड स्थित जमुना पैनीमा ट्रकले किच्दा 14 वर्षीय एक बालकको घटनास्थलमै ज्यान गएको छ। मृत्यु हुनेमा निजगढ नगरपालिका 8 बस्ने खरघारीका करिब कार्की रहेको निजगढ प्रहरीले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 8767 नम्बरको मालवाहक ट्रकले आज बिहान करिब 10:40 बालकलाई किचेको हो। साइकलमा सवार बालकले एक्कासी आफ्नो अगाडि ट्रक आएको देखेसँगै लरबरिएर लड्दा ट्रकले किचेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दुर्घटना गराउने ट्रक र चालक इलाका प्रहरी कार्यालय निजगढको नियन्त्रणमा रहेको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी धनुषाको जनकपुर धाममा धुमधामका साथ मनाइँदैछ। जनकपुर धाममा आयोजित श्रीराम जानकी विवाह पञ्चमी महोत्सवमा मानव सागर उड्लिएको छ। नेपाल भारतसहित देश विदेशका हिन्दू धर्मावलम्बी तथा दर्शनार्थीहरूको घुइँचोले जनकपुर धाम भरिभराउ भएको छ। जनकपुरबाट सञ्जय शाहको रिपोर्ट।
त्रेतायुगमा भगवान श्री राम र जानकीको विवाह भएको स्मरणमा जनकपुर धाममा प्रत्येक वर्ष आयोजना हुने विवाह पञ्चमी महोत्सव अहिले पनि धुमधामका साथ चलिरहेको छ। भारतको अयोध्याबाट जन्तीका रूपमा आउने पाहुनाको स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी पनि जनकपुर धाम पुगेकाले त्यहाँको चर्चा धेरै नै भएको छ। मेला भर्न आएका दर्शनार्थीका कारण जनकपुरमा थेगी नसक्नुको भिड छ। ऐतिहासिक बाह्रबिघा रङ्गभूमि मैदानमा मानिसहरू अट्टाइ नअटाइ भएको अवस्था छ। विवाह पञ्चमी अन्तर्गत राम जानकीको स्वयंवर कार्यक्रम सम्पन्न भएको छ भने वैवाहिक कार्यक्रम रातभर विधिपूर्वक चल्नेछ। आइतबार दिउँसो राम मन्दिरबाट आएको रामजीको डोलीलाई जानकी मन्दिरबाट आएको जानकीको डोलीले बाह्रबिघा रङ्गभूमि मैदानमा परिक्रमा गर्दै स्वयंवर कार्यक्रम सम्पन्न भएको छ। स्वयंवर कार्यक्रममा जानकी अर्थात् बेहुलीको पिताका रूपमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव तथा राम अर्थात् बेहुलाको पिताका रूपमा राम मन्दिरका महन्त रामगिरी सहभागी थिए। त्यसैगरी अयोध्याबाट आएका विशेष जन्ती टोली समेत हरेक गतिविधिमा सरिक भएका छन्। स्वयंवर हुँदा तीनवटै सुरक्षा निकायले सुरक्षा प्रदान गरेका छन्। धनुषाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, नेपाली सेनासहित विभिन्न प्रशासनिक निकायका प्रमुख समेत स्वयंवरमा सहभागी भए। स्वयंवरपछि कडा सुरक्षाका बीच राम जानकीको डोलीलाई जनकपुर धामको नगर परिक्रमा गराइएको छ। परिक्रमामा साधु सन्त हजारौं भक्तजनको समेत सहभागिता थियो। डोलीलाई नगर परिक्रमा गराइरहँदा दर्शनका लागि सडकको दुवै छेउ घर बाहिर तथा घरको छतमा समेत दर्शनार्थीहरू बसेका थिए।
दर्शनार्थी तथा स्थानीयहरूले फूल छर्केर दुला दुलै र सरकारको नगरमा सम्मान गर्दै दर्शन समेत गरे। आइतबार अबेर राति जानकी मन्दिर प्राङ्गणमा बनाइएको भव्य विवाह मण्डपमा मिथिलाको विधिअनुसार राम जानकीको वैवाहिक कार्यक्रम सम्पन्न हुनेछ।
राम और जानकी के जे विवाह छै ओ जे छै से आइके दिनमे जे छै मना रहल छै। लाखों यात्री सब भारत से नेपाल से एहिठाम आयल छै आ ठीक जानकी मंदिर के आगाँ से हम बाजि रहल छी और एहिठाम देख रहल छी अपने सबके जे छै मंडप छै और एहि मंडप में सायंकाल 6 बजे अपने के विवाह जे छै होतै और ई जे छै से मिथिला संस्कृति के अनुसार में जे छै से विवाह राम जानकी के करायल जेतै।
52 कुटी 72 कुण्डको सहर भनेर चिनिने जनकपुर धामको सबै राम जानकी, राधे कृष्ण तथा हनुमान मन्दिर सहितका देवी देवताको मन्दिरहरूमा श्रद्धालुहरूको भिडभाड छ। आगन्तुकहरू सडकको पेटी, जानकी मन्दिरको प्राङ्गण, मठ मन्दिरको प्राङ्गणमा शनिबारदेखि नै बास बसेका छन्। भगवान राम जानकीको विवाहमा सरिक हुन पाउँदा सौभाग्यको महसुस भइरहेको सहभागी साधु सन्तहरूको भनाइ छ।
दुनू भाई हुनका लग निवेदन केलकै। आ वही ठाम विश्वामित्र जी नगर दर्शन के अनुमति आदेश देलकै। ई नगर दर्शन के आई उहे झलक के लेल ई दोकान सब बनल छै। ई दोकान सब नगर में घूमल रहथिन दुनू भाई राजकुमार आ संपूर्ण जनकपुरवासी जे हुनका दर्शन केने रहे। आइ से दृश्य के ई अवलोकन छै प्रथम दिन के। हम माननीय मंत्री जी के आग्रह करब जे अपनी हाथ से।
जानकी मन्दिरका सहायक महन्त रामरोशन दास वैष्णवले अयोध्याबाट जन्तीलाई राष्ट्रपतिको स्वागत र जनकपुर धामवासीले स्नेहपूर्ण रूपमा गरेको स्वागतले उत्साह भरेको तथा विवाह पञ्चमी महोत्सव भव्य भएको र अझै हुँदै जाने विश्वास व्यक्त गरेका छन्। यसअघि शुक्रबार तिलकोत्सव समारोहमा राम मन्दिर र जानकी मन्दिरमा महन्तहरूबीच सम्धि मिलन सम्पन्न भएको थियो। उल्लेख्य सहभागिताका बीच बाजागाजासहित भएको मटकोर विधिमा ऐतिहासिक गङ्गा सागरबाट खनेर ल्याएको माटोले जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मण्डपमा वेदीको निर्माण गरी आइतबार राति नै वेदीमा वैवाहिक विधि हुने गर्दछ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट सञ्जय शाहको रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले देशमा आर्थिक विकास गरेर देशलाई समुन्नत बनाउनेतर्फ सरकार अगाडि बढेको बताउनु भएको छ। संघीयताको आधार नै प्रदेश सरकार भएकोले स्थानीय सरकारसँग सहकार्य गर्दै आर्थिक विकासलाई बलियो बनाउँदै गएको उहाँले बताउनुभयो। नेकपा पाल्पा प्रचार प्रसार विभागले प्रकाशन गरेको सूर्य बुलेटिनको विमोचनमा प्रदेश 5 का नेकपा इन्चार्ज समेत रहेका पोखरेलले नेकपाको सरकारले देशलाई समृद्धिको बाटोमा हिँडाउन थालेको दावी गर्नुभयो।
राष्ट्र बन्नका लागि सामाजिक सुधार आवश्यक पर्छ, सामाजिक परिवर्तन आवश्यक पर्छ, सामाजिक विकास आवश्यक पर्छ। अर्थतन्त्र र समाजको रूपान्तरण बिना मुलुक अगाडि बढ्न सक्दैन। यो चिजलाई अहिलेको सरकारले, खास गरी नेकपाको नेतृत्वको सरकारले योजनाबद्ध रूपमा अगाडि बढाउने प्रयास गरेको छ। योजना बनाउने कुरामा, कानुन बनाउने कुरामा र बजेट कार्यान्वयन गर्ने कुरामा, तिनवटै कुराहरूमा चाहिँ सातवटा प्रदेशहरूमा अग्रणी स्थानमा रह्यो, पहिलो नम्बरमा रह्यो। यो चिजलाई हामी अझ ज्यादा तीव्रता दिन चाहन्छौँ।
नेकपाको सरकारले आगामी 3 वर्षमा केन्द्रीय सरकार र प्रदेश सरकारले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने उहाँले बताउनुभयो। प्रदेश सरकारले केन्द्रीय सरकारको भन्दा आर्थिक वृद्धि दर राम्रो भएको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले आर्थिक र सामाजिक क्षेत्रमा लाग्न कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। सरकारले आवश्यक पूर्वाधारहरू बनाउँदै जाने, जनतालाई आर्थिक क्रियाकलापमा क्षेत्रमा जोडेर देशलाई समुन्नत बनाउने नीति लिएको पनि उहाँको भनाइ थियो। विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी 32औं एड्स दिवस मनाइएको छ। एचआईभीको संक्रमण दर घटाउने र सन् 2030 सम्ममा एड्स रोग शून्यमा झाने सरकारको लक्ष्य रहेको छ। यही लक्ष्य पूरा गर्ने गरी प्रत्येक वर्ष डिसेम्बर 1 मा मनाइने एड्स दिवस नेपालमा पनि मनाइएको छ। सृजना मिश्रको रिपोर्ट।
विश्वमा चुनौतीको रूपमा फैलिएको एचआईभी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने लक्ष्यसहित आम नागरिकलाई सचेतना जगाउँदै विश्व एड्स दिवस मनाइएको छ। नेपालमा एचआईभी संक्रमित महिला र पुरुषको संख्या 29,944 छ, जहाँ बालबालिका पनि छन्। वैदेशिक रोजगारीमा जाने, असुरक्षित यौन सम्पर्क गर्ने, संक्रमित व्यक्तिको रगत तथा सिरिन्जबाट लागु औषध लिने व्यक्ति एचआईभीको संक्रमणमा परेका छन्। यसलाई न्यूनीकरण गर्न सरकारले निशुल्क औषधि समेत वितरण गर्दै आएको छ। एचआईभी एड्सको संक्रमणबाट जोगिन सचेतना मुख्य कुरा भएको विज्ञहरूको भनाइ छ।
एचआईभी सङ्क्रमणबाट बच्नको लागि सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षाको कुरा छ र सुरक्षित यौन, सुरक्षित हुन अहिलेको जति पनि यौन पुस्ताहरूलाई चाहिँ हामीले सुरक्षित यौनको बारेमा कन्डमका कुराहरू खुलेर उनीहरूलाई सिकाउन जरुरी छ। र जुन इन्जेक्टिङ ड्रग युजरहरू जति पनि हुनुहुन्छ कुलतमा फस्नुबाट जोगाउने, घरबाटै नै शिक्षाको कुराहरूलाई अगाडि बढाउने समुदायको रोल यसमा हुन्छ। समुदायमा यी शिक्षाहरू कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराहरू विशेष रोल हुन्छ।
यता स्वास्थ्य मन्त्रालयले भने एचआईभी तथा एड्स न्यूनीकरण गर्न आर्थिक वर्ष 2076-77 का लागि 60 करोड बजेट विनियोजन गरेको छ। तर एचआईभी संक्रमित व्यक्तिहरूलाई समाजले गर्ने दुर्व्यवहारले उनीहरूको मनोबल घट्ने तथा बाहिरी काममा सक्रिय नहुने कारणले यस्तो कार्यक्रम गर्न आवश्यक रहेको मन्त्रालयको दाबी छ।
अब जहाँसम्म अब यसको चाहिँ नि सरुवा भन्ने कुरा हो, यो सरुवा रोग हो र यसको चाहिँ नि यदि औषधि खाएको छ र उसको भाइरल लोडहरू एकदम घटेको छ भने यो चाहिँ नि नितान्त कम सर्छ, हैन? सर्दै नसर्ने त होइन, असाध्यै कम सर्नेमा जान्छ। पहिला चाहिँ नि यो असाध्यै मान्छेको ज्यानै लिने एकदमै खतरनाक रोगको रूपमा आएको थियो भने अहिले त्यस्तो छैन। यो क्रोनिक म्यानेजेबल डिजिज भन्छ। अब यसले चाहिँ नि राम्रोसँग व्यवस्थापन गरियो, औषधि उपचारहरू गरियो भने मान्छे सामान्य जीवन अनि अरू सामान्य नागरिक सरह ऊ बाँच्न सक्छ, उसको जीवन आयु चाहिँ नि लामो हुन सक्छ।
सरकारले प्रत्येक वर्ष एड्स दिवस मनाए पनि यसको प्रभाव प्रभावकारी बन्न सकेको छैन। सन् 2030 सम्ममा एचआईभी संक्रमितको संख्या शून्यमा झार्ने सरकारी योजना पनि कार्यान्वयनमा चुनौती नै देखिन्छ। त्यसैले एचआईभी संक्रमण घटना आम नागरिकलाई सचेत गराउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।
सिराहाको इलाका प्रहरी कार्यालय लक्ष्मीपुर पतारीबाट हिरासतमा रहेका 7 जना थुनुवा फरार भएका छन्। हिरासतमा रहेका 8 जना मध्ये 7 जना थुनुवा गैराती हिरासतबाटै फरार भएका हुन्। फरार भएका 7 जना लागु औषध अभियोगमा पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी उमाप्रसाद चतुर्वेदीले थुनुवा भागेको विषयमा प्रतिक्रिया नदिने बताएका छन्। सिराहामा लागु औषध अभियोगमा मात्रै 200 भन्दा बढी पक्राउ परिसकेका छन्। फरार अभियुक्तहरू प्रहरीसँगको मिलेमतोमै भागेको हुन सक्ने भन्दै प्रहरीमाथि छानबिनको माग भइरहेको छ। भरतपुर विमानस्थल आजदेखि 10 दिन बन्द हुने भएको छ। विमानस्थलको धावन मार्ग मर्मत सम्भार गर्न आजदेखि मङ्सिर 24 गतेसम्म बन्द गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुर विमानस्थल कार्यालयले जानकारी दिएको छ। कार्यालयका उपप्रबन्धक तथा सूचना अधिकृत केशव लम्सालका अनुसार विमानस्थल 10 दिन बन्द गरिएको हो। धावन मार्गको ठाउँ ठाउँमा खाल्डा खुल्डी परेकाले धावन मार्ग र पार्किङ स्थल मर्मत सम्भारका लागि प्राधिकरणले ठेक्का लगाएको हो। झण्डै 20 वर्षदेखि विमानस्थलको धावन मार्गमा मर्मत सम्भार गरिएको थिएन। नेपाल भ्रमण वर्ष सुरु हुनुभन्दा अगाडि नै मर्मत सम्भार गर्न लागि हो।
हाम्रो यो 2060 सालमा हाम्रो फर्स्ट हाम्रो यो पिच भएको थियो, पहिला ग्रास रनवे नै हो यो। अब त्यसपछि हाम्रो ओभरले भएको थिएन, यो फर्स्ट टाइम ओभरले हो। बिचमा हाम्रो 4-5 वर्ष अगाडि चाहिँ हामीले सेन्सलिङ भन्ने चाहिँ त्यो पिचलाई चाहिँ टाल्ने काम गरिएको थियो र अहिले चाहिँ यो ओभरले फर्स्ट टाइम हो। अब हामीले 1देखि 10 तारिकसम्म हामीले नोटाम निकालेका छौँ यसलाई भ्याउने भनेर। अन्तिम मार्जिन चाहिँ अब हाम्रो अन्तिम लक्ष्य चाहिँ 10 तारिकसम्म जसरी पनि भ्याउने भन्ने छ र 11 तारिकबाट हाम्रो फ्लाइट हुने हाम्रो योजना छ त्यही।
विमानस्थल मर्मत सम्भारपछि 60 mm को पिच हुनेछ। रातिको समयमा चिसो मौसम भएकाले काम गर्न नसक्ने तथा दिउँसोमा विमानहरूका कारणले काम गर्न असहज भएकाले बन्द गरेर नै काम गर्ने अनुमति लिएको उपप्रबन्धक लम्सालको भनाइ छ। धावन मार्ग ओभरले र पार्किङ क्षेत्र विस्तारका लागि 4,42,47,788 रुपैयाँ लागत अनुमान गरिएको छ।
62 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको धावन मार्ग 1200 मिटर लामो र 30 मिटर चौडा छ। विमानस्थलबाट दैनिक 800 यात्रुले सेवा लिँदै आएका छन्। होटल, रेस्टुरेन्ट लगायतको सेवा क्षेत्रका श्रमिकहरूको हितार्थ 10% अतिरिक्त सेवा शुल्क लिने वैधानिक व्यवस्था भएको 12 वर्ष बितेको छ। अत्यन्तै थोरै तनाखामा जीविका चलाउन बाध्य हुन परेपछि होटल रेस्टुरेन्ट क्षेत्रका श्रमिकहरूलाई सोही पेसामा टिकाउन भन्दै अतिरिक्त 10% सेवा शुल्कको व्यवस्था गरिएको थियो। तर श्रमिकहरूको सो सेवा शुल्कमा ट्रेड युनियन र प्रतिष्ठानहरूकै लुछाचुँडी हुँदा श्रमिकहरू भने मर्कामा परेका छन्। शान्ता लम्सालको रिपोर्ट।
होटल, रेस्टुरेन्ट लगायतको सेवा क्षेत्रका श्रमिकहरूलाई गुजारा चलाउन गाह्रो भएपछि 12 वर्ष अघि 10% सेवा शुल्क पनि दिइने व्यवस्था गरियो। तर यो व्यवस्था कार्यान्वयनमा आएको 12 वर्षमा साना होटल व्यवसायीले सेवा शुल्क नै हटाइदिएका छन् भने ठूला होटलले लिने सेवा शुल्क पनि श्रमिकहरूले हाता पारेका छैनन्। बरु श्रमिकका नाममा उठाइएको सेवा शुल्कमा ट्रेड युनियन र प्रतिष्ठानहरूले लुछाचुँडी गरेको खुलेको छ। विक्रम सम्वत 2064 सालदेखि होटल तथा रेस्टुरेन्टहरूले श्रमिकका लागि भन्दै उठाएको 10% सेवा शुल्कको रकम 72% कामदारलाई, 23% प्रतिष्ठानलाई, 3% तीन ठूला ट्रेड युनियन संगठनलाई र 2% होटल सङ्घलाई बाँड्ने गरी सहमति भएको थियो। तर सेवा शुल्कमा उपभोक्ताले विरोध जनाएपछि गत माघदेखि रेस्टुरेन्टहरूले हटाइदिएका छन्।
यो 10% सेवा शुल्क लिँदाखेरि चाहिँ नि के छ भने हामीले पहिला 68% चाहिँ नि मजदुरहरूलाई लिइरहेको, अनि त्यो 10% सेवा शुल्क चाहिँ नि कहिले 100% चाहियो भनेर आन्दोलन गरिराख्ने, यो जसले झन् सुविधा दिएको छ त्यस्तै रेस्टुरेन्टमा आन्दोलन गरिराख्ने, कहिले चाहिँ नि यो 68% पाएकोलाई बढाउनु पर्यो भनेर त्यहाँ स्ट्राइकमा जाने, त्यो चाहिँ नि अलिकति त्यसले चाहिँ नि झन् विकृति निम्ते जस्तो लाग्छ।
होटल एसोसिएसन भने श्रमिकको नाममा 10% सेवा उठाइरहेको भए पनि सो रकममा श्रमिककै पहुँच नपुगेको बताउँछन्। 10% सेवा शुल्कले श्रमिकलाई फाइदा पुग्ने नै भए पनि त्यसमा प्रतिष्ठान र ट्रेड युनियनहरूले चलखेल गरेको उसको आरोप छ।
कुनै पनि प्रतिष्ठानमा केही प्रब्लम भयो म्यानेजमेन्ट र कर्मचारी बिचमा, यसलाई तत्कालै समाधान गर्नको लागि यो खोलेको हो र कमिटी बनाएको हो। र साथसाथै 10% सेवा शुल्क पनि यो साथसाथै उठाउने भन्ने कमिटी बनाएको। यो धेरै मजदुर साथीहरू गुनासो के छ भने अहिले 10% सेवा शुल्क धेरै कम उठिरहेको, सबै होटलले नदिइरहेको अवस्था भएकोले अब एउटा हामी छुट्टै नै यो ह्यान्डको तर्फ एउटा कमिटी बनाएर यसलाई चाहिँ कसरी हुन्छ छिटो सरल रूपले उठाउने हामी कोसिस गर्दैछौँ।
आईएलओ महासन्धि, श्रमिक नियमावली, ट्रेड युनियन, होटल व्यवसायी र प्रतिष्ठानहरू बीचको त्रिपक्षीय सम्झौतामा विक्रम सम्वत 2064 सालदेखि सेवा शुल्क लिन सुरु गरिएको थियो। तर 12 वर्षको अवधिमा कति सेवा शुल्क उठ्यो र श्रमिकहरूले कति पाए भन्ने लेखाजोखा कसैसँग छैन। यद्यपि त्रिपक्षीय सम्झौताबाट सुरु भएको सेवा शुल्क कसैले चाहेर नहट्ने ट्रेड युनियन महासंघ जिफनको दाबी छ।
यो कानुनी हिसाबले पनि तोड्न मिल्दैन, त्रिपक्षीय सम्झौतालाई द्विपक्षीय सम्झौता तोड्न पनि मिल्दैन। अर्को आईएलओको महासन्धिले पनि यसलाई तोड्न दिँदैन। अर्को हाम्रो नियमावलीमा पनि व्यवस्थित भएर आइसकेको छ र हाम्रो श्रम कानुनमा पनि आइसकेको हुनाले यसलाई चाहिँ नदिने भने त्यो चाहिँ गलत उद्देश्य हो। त्यो गलत उद्देश्य कसै कतैबाट पनि चाहिँ पुरा हुन सक्दैन र त्यसमा ट्रेडहरू चनाखो छन् र ट्रेडहरूले यसलाई चाहिँ अब आवश्यकता पर्दा दबाब सिर्जना गरेर पनि स्थापित गर्ने काममा चाहिँ लाग्नेछन्।
अतिरिक्त सेवा शुल्क कार्यान्वयन भएको सुरुवाती अवस्थामा होटल तथा रेस्टुरेन्ट क्षेत्रका श्रमिकहरूको आत्मबल बढेको थियो। उपभोक्ताबाट अतिरिक्त असुली गरिँदै आएको सो सेवा शुल्क पछिल्लो समय भने ठालुहरूको चलखेलमा परेपछि श्रमिकहरू निराश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
नियमित मर्मत सम्भार नहुँदा सिद्धिचरण राजमार्गको अन्तर्गत सिराहाको मिर्चैयादेखि उदयपुरको घुर्मीसम्म जोड्ने 72 किलोमिटर सडक जीर्ण बनेको छ। कटारी नगरपालिका हुँदै खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जोड्ने मुख्य सडक नै जीर्ण हुँदा कुनै निकायले ध्यान दिएको छैन, जसले 72 किलोमिटर यात्रा जोखिमपूर्ण बनेको छ। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
सिराहाको मिर्चैयादेखि कटारी हुँदै उदयपुरको घुर्मीसम्मको सडक मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ।
सडक जीर्ण हुँदा यातायात सञ्चालनमा कठिनाई भएको छ भने यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सडक राम्रो नभएपछि दैनिक उपभोग्य सामग्रीहरू ढुवानी गर्दा समेत सडककै कारण ढुवानी खर्च महँगो पर्ने गरेको छ। ढुवानी खर्चको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ भने व्यवसायी समेत समस्यामा छन्।
ती तिनवटा फ्याक्ट्रीहरूले यो टिफर यो बाटोमा कुदिरहेछन् होइन। उहाँहरूले प्रतिनिधि जनप्रतिनिधिहरूले पेलेर अलिकति कुरा राख्ने हो भने गर्ने हो भने यो मिर्चादेखि कटारीसम्मको बाटो तुरुन्त बन्छ, किनकि उहाँहरूले पेल्नु नै हुन्न। थोरै तिनीहरू सम्झौतामा अलिकति घुसपेटको कुराहरू हुन्छ होला, अलिअलि रकम समेत लिन भ्याउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरू मिलिहाल्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, यो बाटो बन्नुपर्छ। त्यसको लागि हामी लागि परिरहेछौँ। उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कुराहरू सबै तहमा अघि बढेर चाहिँ यसलाई चाहिँ हामीले जसरी यो बाटो निर्णय बन्नुपर्छ र यसमा के के गर्नुपर्छ हामी अघि बढ्नेछौँ।
सिद्धिचरण राजमार्गको मिर्चैया कटारी सडक खण्डमा विभिन्न सिमेन्ट उद्योगहरूले मापदण्ड विपरीत ओभरलोड चुनढुङ्गा ओसार्ने गरेको र दैनिक 1500 भन्दा बढी चुनढुङ्गा ओसारेका कारण अधिकांश सडक ठाउँ ठाउँमा भत्किएको छ। सडकमा ठुल्ठुला खाल्डा परेकाले सवारी आवागमनमा निकै समस्या भएको छ। जोखिमपूर्ण खाल्डा खुल्डीका कारण चालकहरू जोखिम मोलेरै सवारी चलाउन बाध्य छन्।
कटारीदेखि घुर्मीसम्मको बाटो चाहिँ एकदम जोखिमपूर्ण बाटो हो। यस बाटोले गर्दाखेरि तपाईँको दुर्घटनाको बढी सम्भावना, दुर्घटना बढी हुने सम्भावना देखिन्छ। यो देखेको कारणले गर्दाखेरि अब यसलाई कुन क्षेत्रको सरकार हुन्छ, कुन स्तरको सरकार हुन्छ, यो सरकार पर्नेको व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो आफूले सक्दो किसिमको पहल गर्नुपर्ने अवस्था रह्यो।
दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने सडकको अवस्था जीर्ण बनेको भए पनि मर्मत सम्भारमा कुनै निकायको ध्यान जान सकेको छैन। कटारी उद्योग वाणिज्य सङ्घले भने जिल्लाका तिनै तहका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, स्थानीय बासिन्दा, सरकारवालालाई सहभागी गराएर वृहत छलफल गरेको छ। यातायात सञ्चालन हुने गरी पनि सर्वसाधारणले शास्ति खेप्नु परेको छ। सडक सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्रमा समेत सडक जोखिमपूर्ण भन्दा प्रदेश र सङ्घ सरकारको ध्यान नजाँदा जोखिम मोलेरै यात्रा गर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।
तनहुँको भानु नगरपालिका 3 मा आइतबार बिहान अर्को चितुवा पासोमा परेको छ। चितुवा नियन्त्रणका लागि भानु 3 को रिढी पानी स्थित कालिका सामुदायिक वनमा थापिएको पासोमा पोथी चितुवा परेको हो। विगत 1.5 वर्षदेखि भानुका 4वटा ओडामा चितुवा आतंक बढ्दै गएको छ। मानव बस्तीमै गएर बालबालिकामाथि झम्टिने गरेको चितुवाले अहिलेसम्म 5 देखि 7 जना बालबालिकाको ज्यान लिइसकेको छ। आइतबार अन्दाजी 10 वर्ष र 50 केजी तौल भएको पोथी चितुवा पासोमा परेको हो। डिभिजन वन कार्यालयका प्रमुख केदार बरालका अनुसार नियन्त्रणमा आएको चितुवालाई सुरक्षित रूपमा चितवन स्थानान्तरण गरिएको छ। चितुवा नियन्त्रणका लागि नगरपालिकाका सामुदायिक वनमा काठको खोर निर्माण गरी बाख्रा समेत राखिएको छ। हालसम्म 2 भाले र 3 पोथी गरी 5वटा चितुवा नियन्त्रणमा आइसकेका छन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि अमेरिकाको साउथ डाकोटा राज्यमा विमान दुर्घटना, चालकसहित 9 जना यात्रुको मृत्यु, 3 जना घाइते। र 13औं साग खेलकुद प्रतियोगिताको आजदेखि औपचारिक सुरु। पुरुष भलिबल उपाधिका लागि श्रीलङ्का र पाकिस्तान भिड्ने।
अब पालो अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नीतिगत सुधारसँगै मुलुकको अर्थतन्त्र सकारात्मक भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर नेपालले नीतिगत सुधार भएपछि पछिल्लो 3 वर्ष आर्थिक सूचकहरू सकारात्मक रहेको बताउनुभयो। उहाँले नीतिगत सुधारसँगै ब्याज दरमा सहुलियत दिँदा समेत उद्योगी व्यवसायीहरूले लगानी बढाउन नसकेको भन्दै प्रश्न समेत गर्नुभयो। सरकारले उद्योगीहरूलाई कम ब्याज दरमा पुनः कर्जा र रोजगारी बढाउन सहुलियत ऋण दिए पनि उत्पादन बढ्न नसकेको उहाँको भनाइ छ, जसका कारण आर्थिक सूचकहरू सकारात्मक रहे पनि व्यापार घाटा उच्च रहेको उहाँको भनाइ छ।
किन हामीले सस्तोमा ब्याज पनि दिए सबै। अब भनेको पर्टिकुलर मलाई पेन किन्न 3%मा दिए या मलाई गाडी किन्न 2%, त्यो चाहिँ सकिँदैन। व्यापार व्यवसाय गर्न र राम्रो देशको उत्थान गर्नको लागि 3%मा दिएको छ। निर्यात उसको लागि 1%ै छ भनेपछि त्यो अब अर्को चाहिँ सहुलियतपूर्ण कर्जा सरकारले दिएकै छ कृषि लगायतका सबैलाई, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसले चाहिँ नि सधैँ एकदमै अप्ठ्यारो लाग्छ।
गभर्नर नेपालले राष्ट्र बैंकले सुविधा भोगी क्षेत्रमा ब्याजदर नघटाउने तर निर्यातजन्य उत्पादनमूलक उद्योगका लागि ब्याज सहुलियत दिने नीति लागू गरेको समेत बताउनुभयो। कार्यक्रममा आर्थिक पत्रकार समाज सेजनले छापा र विद्युतीय माध्यममा उत्कृष्ट रिपोर्टिङ गर्ने दुईजना आर्थिक पत्रकारहरूलाई मातृका दाहाल र केदार दाहाललाई जनही 50,000 रुपैयाँका दरले पुरस्कृत गरेको छ। त्यस्तै सजनले लामो समयदेखि आर्थिक पत्रकारिता गरिरहेका नितु पण्डित, शिव दुवाडी, जुनारबाबु बस्नेत र रामप्रसाद दाहाललाई सम्मान गरेको छ। मोबाइल फोन सेवा प्रदायक कम्पनी एनसेल प्रालीले आफ्ना प्रिपेड ग्राहकका लागि आकर्षक बोनस डेटा योजना ल्याएको छ। योजना मेरो प्लान लिएका एनसेलका ग्राहकहरूले अब बोनस डेटा प्राप्त गर्दै निशुल्क युट्युब भिडियो स्ट्रिमिङ लिन सक्नेछन्। यो योजना मङ्सिर 13 गते शुक्रबारदेखि लागू भएको हो। यस योजना अन्तर्गत मेरो प्लान सुचारू गरेका प्रिपेड ग्राहकले निश्चित बोनस डेटा भोल्युम प्राप्त गर्नेछन्। प्राप्त भोल्युमबाट ग्राहकले युट्युब तथा आइफ्लिक्समा निशुल्क भिडियो स्ट्रिम र गुगल म्याप, जिमेल तथा अन्य गुगलका सेवाहरू प्रयोग गर्न सक्ने एनसेलले जनाएको छ। अब पालो खेल समाचारको। काठमाडौँ, पोखरा र जनकपुरमा आजबाट मङ्सिर 24 गतेसम्म सञ्चालन हुने 13औं दक्षिण एसियाली क्षेत्र खेलकुद प्रतियोगिता सागको केही बेर अघि दशरथ रङ्गशालामा भव्य उद्घाटन भएको छ। नेपालले सुरुवातमा मार्च पास्ट गरेसँगै नेपाली कला संस्कृति झल्कने कार्यक्रम प्रस्तुत गरेको हो। प्रसन्न ढुङ्गानाको रिपोर्ट।
13औं दक्षिण एसियाली क्षेत्रीय खेलकुद प्रतियोगिता सागको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको छ। सागमा प्रधानमन्त्रीको सम्बोधन मात्रै थियो। प्रतियोगिता उद्घाटनका अवसरमा सातै मुलुकको संस्कृति झल्कने विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। 15,000 भन्दा बढी दर्शकको सहभागिता उद्घाटन समारोहमा थियो। प्रतियोगितामा सहभागी सातै देशका राष्ट्रिय झण्डोत्तोलन कार्यक्रम शनिबार नै सम्पन्न भइसकेको छ। सागमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, मालदिप्स, भुटान र श्रीलङ्काका खेलाडीले 26 खेल विधामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 594 सहभागिता रहनेछ। यता सागका लागि भनेर सरकारले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी गरी 18,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रतियोगिताका लागि भनेर 500 स्वयंसेवक परिचालन गरिएको छ। नेपालले पहिलो पटक सन् 1984मा सागको आयोजना गरेको थियो। यो नै सागको पहिलो संस्करण रहेको थियो। नेपालले दोस्रो पटक सन् 1999मा साग आयोजना गरिएको थियो। 13औं सागका लागि 317 स्वर्ण पदक, सोही संख्यामा रजत र 481वटा काँस्य पदक कायम गरिएको छ। नेपालले यो संस्करणमा 50 स्वर्ण जित्ने लक्ष्य राखेको छ। यता 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको खेल तालिकामा श्रीलङ्का र मालदिप्सका प्रशिक्षकले असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार प्री म्याच कन्फरेन्समा श्रीलङ्का र मालदिप्सका प्रशिक्षकले फिफाको नियम विपरीत खेल तालिका सार्वजनिक गरेको गुनासो गरेका हुन्। समूह एमा नेपालसहित बङ्गलादेश र भुटान रहेका छन् भने समूह बीमा भारत, मालदिप्स र श्रीलङ्का रहेका थिए। तर भारतले साग फुटबलमा सहभागी नहुने जनाएपछि तालिका परिवर्तन भएको थियो। हरेक दिन खेल खेल्न पर्दा खेलाडी घाइते हुन सक्ने भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। सगरमाथा टेलिभिजनका लागि प्रसन्न ढुङ्गानाको रिपोर्ट।
सगरमाथा जनबोलीमा हामीले सार्क उद्घाटन समारोह आसपासमा उपस्थित भएका सर्वसाधारणलाई सोधेका थियौँ, सार्क प्रतियोगिताबाट कतिको उत्साहित हुनुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
भेरी प्राउड, मलाई एकदम खुसी लागिरहेछ होइन। हाम्रो देशमा यस्तो प्रोग्रामहरू भइराख्नुपर्छ होइन, जसले गर्दा हाम्रो देशको अलिकति बाहिर पनि धेरै राम्रो पपुलारिटी जान्छ होइन, एकदम राम्रो हो यो।
अहिलेको यो पहिलोपल्ट साफ गेम भएको यस खुसियालीमा त सबैले राम्रै मनाउनु पर्छ, तर यो पहिलोपल्ट भएको खेल भएर अलि राम्रै देखिया छ।
यो ठुलो गौरवको कुरा हो हाम्रो लागि, किनभने नेपालले विभिन्न प्राकृतिक विपत्ति पश्चातको भनौँ न पुनर्निर्माण आदिको काम गरिसके पश्चात जुन तरिका र जुन तमतयारी साथ यो खेलकुद आयोजना गर्यो, गर्वका साथ भन्नुपर्छ, एकदमै गौरवको विषय हो।
अब यो त सबैले नयाँ नेपाली अथवा साउथ एसियनका पब्लिकहरूले नै महोत्सवको रूपमा एउटा उमङ्ग लिनुपर्ने ठाउँमा अझ हामी त यो खेलकुदकै एउटा चाहिँ एउटा त्यो जनता अथवा त्यो एउटा मुभमेन्टमा लागेको एउटा खेलकुदकै एउटा विधामा रहेकोलाई त यो त उमङ्ग हो नि त, त्यही अनुभूति भएको छ।
एकदमै राम्रो लागेको छ। मेरो यो फर्स्ट एक्सपिरियन्स पनि हो होइन। अनि अहिले यो भनौँ न एउटा इन्टरनेसनल टाइपको हुन्छ नि, एउटा तपाईँ नेपालमा नभएर चाहिँ विदेशमै भयो जस्तो एउटा फिल भइरहेको छ, एकदम ग्रान्ड फिल भइरहेको छ।
एकदमै रमाइलो। नेपालले यति छोटो समयको तयारीमा पनि यति राम्रोसँग आफ्नो कार्यक्रम आयोजना गर्दैछ, त्यसमा हामी एकदमै गर्वको महसुस गर्दैछौँ नेपाली हुनुले। 2 दशकपछि करिब त्यो हाम्रो लागि एउटा अवसर हो र नेपालले यो अवसरलाई एकदमै राम्रोसँग सदुपयोग गरेको छ भन्ने लागिरहेछ।
एकदमै खुसी लागिरहेको छ होइन। धेरै पछि यो भूकम्प पछि यो रङ्गशालामा यसरी अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्न पाउँदा म चाहिँ साह्रै उत्साहित छु, एकदमै खुसी लागिरहेको छ।
एकदमै रमाइलो लागिरहेको छ। धेरै पछि नेपालमा यो साउथ एसियन गेम भयो होइन। केही दिन अगाडिसम्म, केही महिना अगाडिसम्म रङ्गशाला बनेकै थिएन। अहिले आएर यति राम्रो रङ्गशाला बन्यो, यति राम्रो चाहिँ कार्यक्रम आयोजना भयो, धेरै खुसी लागिरहेको छ।
दक्षिण एसियाको सबभन्दा ठुलो प्रतियोगिता नेपालमा भएर आफूले प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। नेपालमा खेल पूर्वाधारहरूको निर्माण सँगसँगै यस्ता प्रतियोगिताहरू नेपालले आफैले अन्य विविध प्रतियोगिताहरू आयोजना गर्दै खेलप्रेमीहरूलाई यसै गरी अझै पनि रङ्गशालामा तान्ने आकर्षित गर्ने योजनाहरू लिएर आओस्।
एकदमै गौरव पनि लागिरहेछ, किनभने झन्डै 19 वर्षपछि नेपालले यसरी यो साउथ एसियन गेम्स चलाइरहेछ। एकदम रमाइलो महसुस भइरहेछ, गौरव पनि लागिरहेछ।
अब देशको लागि एउटा ठुलो मौका पनि हो, अवसर देखाउन सक्ने कि हामी यस्ता आयोजनाहरू चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने एउटा देशको लागि अवसर छ र सुरुवात भइसकेको छ। आशा छ यो साग चाहिँ सफल रूपमा सम्पन्न हुन्छ भन्ने।
यस जनबोलीका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
20 वर्षपछि नेपालले आयोजना गरेको 13औं दक्षिण एसियाली खेलकुद सागको काठमाडौँमा भव्य उद्घाटन समारोहमा हजारौंको सहभागिता।
उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी। कास्कीमा नेकपाकी विद्या भट्टराईको जित, बागलुङमा जनमोर्चाको अग्रता।
जनयुद्धका राम्रा नराम्रा सबै घटनाको आफैले जिम्मेवारी लिने प्रचण्डको प्रतिबद्धता, द्वन्द्वकालीन घटनाका सबै दोषीलाई आममाफी दिने पक्षमा नरहेको प्रष्टोक्ति।
अमेरिकाको साउथ डाकोटा राज्यमा विमान दुर्घटना, चालकसहित 9 यात्रुको मृत्यु, 3 जना घाइते।
र 13औं साग खेलकुद प्रतियोगिताको आजदेखि औपचारिक रूपमा उद्घाटन सुरु। पुरुष भलिबल उपाधिका लागि श्रीलङ्का र पाकिस्तान भिड्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।